सरकार अन्तर्गतका चाहिँ कतिपय चाहिँ नियमनकारी निकायहरूले यो निजी क्षेत्रको मात्रै इस्यु हो भनेको कारणले आज सम्भवतः अहिलेसम्म चाहिँ जुन एउटा चाहिँ यो राजस्व जुन कलेक्सनको कुराहरूमा जुन एउटा चाहिँ ह्रास आयो, त्यो चाहिँ सायद त्यसकै एउटा उपज हो कि भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। मैले यो भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, म एक हप्ता पहिला इन्डियाको चाहिँ एउटा प्रोग्राममा चाहिँ म सहभागी भएको थिएँ। त्यहाँको यातायात मन्त्री नितिन गडकरी उहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो। म नेपालबाट चाहिँ भन्नाले त्यहाँ सहभागी हुने मौका पाएको थिएँ। उहाँले निजी क्षेत्रलाई यति प्रशंसा गर्नुभयो, उहाँले यति प्रशंसा गर्नुभयो र उहाँले चाहिँ निजी क्षेत्र अहिले जुन यो भारतको इकोनोमी जुन एउटा वर्ल्डमा कम्पिट जुन गर्न चाहिँ गइरहेछ, त्यो चाहिँ प्योरली निजी क्षेत्रको चाहिँ कारणबाट चाहिँ हो भनेर उहाँले चाहिँ भन्नुभयो। र उहाँले यो 9 वर्षको टेनरमा मैले जुन यातायात क्षेत्रमा जुन चिजहरू डेभलपमेन्ट गरेँ, त्यो चाहिँ प्योरली निजी क्षेत्रको चाहिँ भन्नाले यो कन्ट्रिब्युसन चाहिँ हो भन्ने चाहिँ हिसाबले वास्तवमा भन्नाले चाहिँ गरेको चाहिँ थियो। त्यसले गर्दा मैले धेरैहरू चाहिँ नभनिकन म एउटा कुरा चाहिँ यहाँ भन्नै पर्ने चाहिँ छ। निजी क्षेत्रले एउटा निजी क्षेत्रका तिनवटा संस्थाहरूले चाहे बजेटमा भनौँ, चाहे मौद्रिक नीतिमा भनौँ अथवा मौद्रिक नीति आइसकेपछिको कुराहरू भनौँ, वास्तवमा हामीले एउटै चाहिँ उसमा भोइसमा हामीले सुझावहरू चाहिँ दियौँ, तर त्यो सुझावहरू वास्तवमा चाहिँ कार्यान्वयन चाहिँ हुन सकेन। यो साँच्चै आफैमा यो निजी क्षेत्रले राख्ने चाहिँ कुराहरू त्यही भावनाबाट चाहिँ प्रेरित चाहिँ भएको हिसाबले पनि वास्तवमा यो अहिलेको जुन एउटा चाहिँ कता कता असजिलो जुन अवस्था आएको छ त्यो हो भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। यति भनिरहँदाखेरि म सम्माननीय प्रधानमन्त्रीज्यू मैले छोटाएँ, अहिले धेरै आशाको किरणहरू चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ। चाहे रेमिट्यान्सको चाहिँ कुराहरू गरौँ, रेमिट्यान्स चाहिँ भन्नाले एकदमै राम्रो हिसाबले चाहिँ बढेको चाहिँ छ। टुरिस्टको आगमन चाहिँ त्यत्तिकै चाहिँ बढेको चाहिँ छ। त्यसै गरेर ब्याङ्कमा लिक्विडिटी त्यत्तिकै बढेको चाहिँ छ। र यसमा अहिले केवल खाँचो चाहिँ छ भने त्यो चाहिँ सरकारको तर्फबाट र नियमनकारी निकायको तर्फबाट एउटा आम पब्लिकलाई पब्लिक कन्फिडेन्स बिल्डअप गर्नको लागि वास्तवमा चाहिँ सरकारले खर्च नगरिकन, रेगुलेटरले वास्तवमा सिस्टमलाई नबिगारिकन कतिपय चिजहरू एउटा पब्लिक कन्फिडेन्स बिल्डअप गर्ने वास्तवमा चाहिँ एउटा नीतिको चाहिँ खाँचो छ।